हैन। अर्को कुरा हामीले भिडियो एक्सरे गरेर हेर्छौँ। भिडियो एक्सरे गर्दाखेरि चाहिँ धेरै अन्डाहरू चाहिँ नफक्रिकन बसेको हुन्छ, मेच्योर नभइकन बसेको हुन्छ, जसलाई एनओभुलेसन भनिन्छ। त्यसको कारणले गर्दाखेरि एउटा मासिक धर्म आउँदाखेरि ओभुलेसन भएर मेन्स्ट्रुएसन भएर जान्छ कि त गर्भधारण हुन्छ त्यो अवस्थामा, हैन। यदि त्यो दुईटा कुराहरू भएन भने चाहिँ मेन्स्ट्रुएसन भएर जानुपर्ने अवस्थामा चाहिँ एन ओभुलेसन, त्यो फर्टिलाइज नभइकन उनीहरू यत्तिकै बसिदिइराखेको हुन्छ ओभुलेसन नभइकन। अनि फेरि अर्को टर्न हुन्छ, फेरि अन्डा बन्छ अनि एनओभुलेसनमा जान्छ। गर्दा गर्दा अन्डा धेरै धेरै बनेर मोतीको माला जस्तो बनेर बस्दिन्छ, हैन। त्यो 10 to 12 वटा जति चाहिँ एउटा ओभरीमा बस्दिन्छ, दायाँ बायाँ दुवै। त्यो गर्दाखेरि चाहिँ ओभुलेसनै नभइसकेपछि अनि फर्टिलिटी हुने चान्सेस पनि कम हुन्छ, जसले गर्दाखेरि यसको ट्रिटमेन्ट चाहिँ आवश्यक हुन्छ र त्यसको लागि डक्टरसँग परामर्श लिनुपर्ने हुन्छ। कारणहरू डक्टरहरूले खोज तलास गर्नुहुन्छ ब्लडबाट, अल्ट्रासाउन्डबाट। त्यो स्क्रिन गरिसकेपछि महिनावारी ढिलो हुने कारण के हो भनेर पत्ता लाग्छ र मेडिसिनहरू दिइसकेपछि यो चाहिँ रेगुलर प्याटर्नमा जान्छ र सन्तान प्राप्तिको चान्स चाहिँ एकदमै हाई हुन्छ, बढेर जान्छ।